हरि ढकालजी कहाँ हुनुहुन्छ? यो प्रश्न मार्फत तपाईँहरू सबैजनाले भनिदिनु होला। सदनमा कुर्लिन पठाएको होइन, उहाँ सङ्ख्या पुर्याउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ होइन। अब आउने चुनाव आउँछ कि आउँदैन हेक्का होस् है। तपाईँले उहाँको मत लिँदा के भनेर लिनुभएको थियो? यहाँ अब चाहिँ म यो सरकारसँग एउटा माग गर्छु। हुन त हामीलाई देऊ भन्न खोजेको होइन, यति चाहिँ पीडितको लागि भनेर एउटा बिल्डिङ बनाएर यहाँ राख्दै हुन्छ क्या। पीडित चाहिँ अब यहीँ आउने भनेर यो सबैमा त्यो परिसक्यो कि हामी माइती घर गएपछि न्याय पाउँछौँ कि भन्ने कुरा एउटा आश भइसक्यो पीडितहरूलाई चाहिँ। अब यो चाहिँ सरकारले ठ्याक्कै छुट्याएर यो बिल्डिङ बनाएर पीडितहरू चाहिँ संरक्षण गर्ने ठाउँ बनाउनुपर्छ जस्तो फिलिङ भइसक्यो क्या। यो नाङ्गो यो छानामुनि कसरी बस्ने भन्नुहोस् त? हामी त ल ठिकै छ, रुझेर कुदेर जान सक्छौँ, यो बच्चा कसरी राख्ने? यो जम्मा 5 महिनाको के अरे 5 दिनको बच्चा लिएर आएर राखेको, आज 2 महिना पनि भएको छैन जस्तो लाग्छ मलाई यो बच्चा। यस्तो बच्चा ल एउटा आफ्नो आमाको दुध खाएर बस्नुपर्ने ठाउँमा, सेकेर राख्नुपर्ने ठाउँमा पानी मुनि यसरी राखिरहेको छ। अझै सरकार कहाँ छ? र यो उहाँ चाहिँ भनिरहनु भएको छ, उहाँसँग मैले धेरै कुरा गरेँ। हरि ढकालजी कहाँ हुनुहुन्छ? यो प्रश्न मार्फत तपाईँहरू सबैजनाले भनिदिनु होला। म हरि ढकाललाई प्रश्न गर्न चाहन्छु, तपाईँले उहाँको मत लिँदा के भनेर लिनुभएको थियो? यो प्रश्न हो। उहाँ सङ्ख्या पुर्याउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ होइन। अब आउने चुनाव आउँछ कि आउँदैन हेक्का होस् है। मैले उहाँलाई पनि सम्पर्क गर्ने कोसिस गरेँ, उहाँले सम्पर्कमा आउनु भएन। उहाँको चाहना, उहाँले भोट दिनुभएको मान्छे एउटा सांसदसँग म मेरो दुःख पोख्छु भन्दा पाउनुपर्छ र सांसद सडकमा खोज्न आउनुपर्ने ठाउँ उहाँले खोज्न खोज्दा पनि आजसम्म उहाँ आउनु भएको छैन भन्ने कुरा सुनेको छु। हरि ढकालजी, तपाईँ हरेक व्यक्तिको पीडा बुझ्नुहुन्छ भनेर त्यो जनताले दिएर पठाएको, विशेष गरेर चितवनको जनताको तपाईँ माननीय बनेर आउनु भएको छ। आज यो जनता सडकमा हुँदा तपाईँ कहाँ हुनुहुन्छ? तपाईँलाई हामी हेर्न चाहन्छौँ र यो पीडितको उद्धार तपाईँले गर्नुपर्छ। यो राज्यको एउटा अङ्ग तपाईँ हो। र अर्को कुरा भनेको मत दिएर, त्यो अमूल्य मत दिएर आज तपाईँलाई सदनमा कुर्लिन पठाएको होइन।